पर्यटन प्रवर्धनको लागि पनि हामीले संरक्षण गर्न पनि हामीले देखिन्छ।
केही छैन, बिग्रियो तपाईँ मर्नु भने आउनु समात्नु न त जडीबुटी औषधि लाएर तपाईँ त मिलाएर खानु पर्यो नि त।
नयाँ जल बुन्दै।
यता ताल त देखाउनु, तालै देखिएन।
आज हामी रूपातालमा जाँदैछौँ। रूपाताल, फेवाताल, बेगनासताल, यो पुरा पोखरामा छ है साथीहरू। कहाँ छ भनेर हजुरहरू कन्फ्युज नहुनु होला। रूपातालको मुहानमा एउटा रुखको जराबाट पानी निक्लिरहेको छ, भाइरल मुडो भनेर पनि चिन्नुहुन्छ हजुरहरूले।
दृश्य हेर्दैछौँ।
यो चाहिँ भगवानको शक्ति हो भन्ने सबैजनाको धारणा रहेछ क्या।
ल,
त्यसै कारणले गर्दा के रहेछ खास भन्ने कुरो बुझेर हजुरहरूलाई देखाउनेछौँ, हेर्नु होला।
ठाउँलाई के भन्छ भन्ने कुरा म सोधिरहेको छु।
बाटोमा साह्रै नै मजा आउनेवाला छ, सबै लास्टसम्म बनिराख्नु होला भन्न चाहन्छु साथीहरू।
तालबेसी हो। ए भन्नाले यो रूपातालको शिर एकान्ते कुना होइन, यो के कुना भन्छ, यता आइरहेको छ। यो बन्डाग्रा के काम लाग्छ दिदी?
बन्याङ होइन क्या, पाङ्रा हाड घुँडा दुखेको, सर्के बड्के, भाँचिएको चकेको
अनि तपाईँको कति कति दिन खाँदामा ठिक हुन्छ?
एक चम्चा खावा जति लानुहुन्छ दबाई त्यति दिनै हुन्छ। एक चम्चा खाँदा कहिले ए
अनि कति दिनमा सन्चो हुन्छ त नि हजुरको? अनि भयो भने तपाईँको हमेसा लान्छु, भएन भने फेरि तपाईँलाई अनि
भित्र देऊ।
सबै लिएर गएर दोकान थापेर बस्ने हो कि?
होइन, त्यो त्यस्तो होइन नि। कुन हो त्यो रातो घर?
त्यो घरमा कम्मर चाहिँ मौसम लेखाने मौसममा सबै हो क्या हामी।
सब लेखनाथ मौसम पनि आउँछन्।
के लगाएर यो के लगाएर
खिर्जो
गुर्जो गुर्जो जस्तो लाग्यो।
बुझो होइन, बुझो भने त
खिर्जो। अनि यो के हो? यो कम्मरु भन्ने यस्तो
यो एउटा हालिदिनु, एउटा
यो ढाडा हो, कम्मर दुखेको चाहिँ
भएको बेलामा खान्छ।
ए अनि यो जरा के फेरि यो अगाडिको
एउटा हालिदिनु त।
ए के अरे जोगी गानो
आमा, नाम त के के। अनि यो तरुल जस्तो के हो नि?
होइन, त्यो राख्नु त।
हो किन
हजुर, सरको बोक्रो।
तपाईँ झुटो बोलेको रहेछ नि, भोलि आएर तपाईँको फेरि मिडिया पुरा प्रचलित हुन्छ।
एडभर्टाइज गर्दैछु भनेर। जाम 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 जाम।
मैले त तँलाई मार्ने बिख देखाएन, केही छैन, बिख तपाईँ मर्नु भने आउनु समात्नु न त जडीबुटी औषधि लाएर तपाईँ त मिलाएर खानु पर्यो नि त।
रक्सीमा हालेर
होइन, तपाईँलाई
र अहिले हाम्रो यो ठाउँमा तालबेसीमा यो रूपातालको सिरानमा रुखको जराबाट चाहिँ पानी आइरहेको क्रम छ,
रुखको जराबाट
पानी मूल पलाएको फुटिरहेको छ।
मूल फुटिरहेको छ। यो मूल फुट्ने क्रम भनेको हामीले प्राकृतिक भनौँ या हाम्रो संस्कार भनौँ, कताबाट मानौँ, धार्मिक संस्कार अनुसार हामीले देवी देवताको उत्पत्ति भनेर भनिन्छ। सायद के होला त्यो आफ्नो ठाउँमा छ है, तर हामी यो ठाउँमा रुखको जराबाट पानी आयो, हामीले देवीको रूपमा मानेर हामीले सम्मान गरिएको छ। यो ठाउँ चाहिँ पानी आइरहेको छ, पानीको उत्पत्ति भइरहेको छ होइन। त्यसो भएपछि हामीले हाम्रो धर्म संस्कारलाई मान्दै जाने हो भने यो ठाउँलाई हामीले सांस्कृतिक धार्मिक दृष्टिकोणले मात्रै नभएर पर्यटन प्रवर्धनको लागि पनि हामीले यसलाई चाहिँ संरक्षण गर्न पनि हामीले देखिन्छ हो।
यो चाहिँ दैवी शक्ति हो कि अब यहाँनिरबाट अटोमेटिक रुखको बिचबाट पानी निक्लिरहेको छ, ट्र्याक्टरले खोदेर
अब साइन्सलाई मैले त्यसको अर्थ लगाएँ है। साइन्सलाई हेर्ने हो भने, साइन्सको हिसाबले हेर्ने हो भने यो रुखको जरा धेरै तलसम्म पुगेको छ र जुन पानी हिँड्ने जुन लेयर छ, लेयर हुन्छ पानी हिँड्ने, त्यो लेयरलाई यो यसको जराले फेला पारेपछि त्यही जरामा प्वाल परेको कारणले गर्दाखेरि त्यही जराबाट पानी उत्पत्ति भएको हो साइन्सलाई हेर्दा हो। र हामीले धार्मिक हिसाबले हेर्ने हो भने भगवान्ले दिएको भन्नु पर्यो, किनभने जसरी पनि त यो मुढामा पानी कसरी आयो भन्ने त एउटा अर्थ लाग्छ।
भगवान्ले दिएको
भनेपछि हामीले भगवान्लाई मान्नुपर्छ, भगवान् सर्वेसर्वा हुन् र भगवान् मान्नुपर्छ।
भगवानै मान्नुपर्छ यो त हाम्रो होइन।
उताले भ्याएसम्म यसलाई एउटा सांस्कृतिक, धार्मिक र पर्यटकीय क्षेत्र बनाउन चाहिँ अत्यन्त जरुरी छ।
धार्मिक उसलाई प्रयास गर्नु पर्यो हामीले।
यसको विकासले हामीलाई पनि विकासको प्रेरणा दिन्छ कि भन्ने हामीलाई लाग्छ।
फल्ना ठाउँ भन्ने बित्तिकै हाम्रो हो भन्ने।
ल अब हामी यहाँबाट हिँड्यो, ल जाम त जाम।
अब हामी बेगनास तालतिर जान्छौँ साथीहरू।
ल भयो।
ल, बेङ्गसतालको डाँडामा आइयो, अहिलेसम्म रूपातालको फेदीमा थियौँ।
बेगनास तालको झलक पनि देखाउँछु, हेर्नु होला, लास्टसम्म बनिराख्नु होला साथीहरू।
अब घुम्दै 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 तिम्रो हाम्रो माया बराबर गर्दै हिँड्ने हो, माया जाल बुन्दै।
माया जाल बुन्दै हेर्नु न,
यता ताल त देखाउनु, तालै देखिएन गोपी दाइ।
माया जाल बुन्दै ए तालै
यिनीहरू खत्तम आफ्नो ताल
आफ्नो ताल कता हेर्ने हो,
आफ्नो तालमा हेरिरहेछ।
अर्का ताल मात्रै हेरेर हुन्छ। ए यहाँ हाम्रो गाउँलेहरू खाजा खाँदै हुनुहुन्छ यहाँ।
गाउँलेहरू खाजा खाँदैछन्।
अनि यी हेर्नु त कति मजाले मिठोसँग खानुभयो।
फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया,
माछा पुछ्रे छोपिएछ फेरि अब पुरा कुहिरोले।
माछा पुछ्रे जम्मै छोपिएर कुहिरोको मात्रै माया।
ल यो चाहिँ फेवाताल हो, फेवाताल हो होइन है, बेगनास ताल।
हो फेवाताल,
ल बेगनास तालमा आएर हामी चाहिँ एक साइडबाट खिचिरहेको छ।
फेवाताल होइन बेगनासताल।
बेगनास ताल पुरा दृश्य चाहिँ यही हो पुरा साथीहरू।
त्यो माझीकुना,
माझीकुना भनेको कता रे?
यो माझीकुना होटेल
ऊ यहाँ ऊ त्यो
हो यो चाहिँ घरहरू जुन छ हो त्यसलाई भन्छ माझीकुना
माछा खाने ठाउँ,
माझीकुना।
माझीकुना होटेल यही हो।
होटेल।
यो अब यो हाम्रो बेगनासताल यो भनेको यही हो।
घुम्ने आउने माझीकुना माछा खाने ठाउँ यही हो। ल
अब ल
बेगनासतालको माझीकुना।
ल बेगनास तालको भ्यू पोइन्टमा आएर हामीले हेरिरहेको छ।
यही हो, हामी चाहिँ
अहिले मौसम क्लियर छ, साफ छ। माथि भ्यू टावर छ, त्यहाँनिर दुई साइडको देखिन्छ, रूपाताल पनि बेगनास ताल पनि। बाइकहरू पुरा यतै राखिराखेका छन्। ल अब जाऊँ।
यो भन्ज्याङ ल ल बाई बाई। अबदेखि अब फेरि सवारी हुँदैछ हामी तल।
ल फेवा ताल सर, फेवा तालको शिर मेरो रूपातालको शिर, बेगनास तालको शिरमा हामी घुमिहिँड्छौँ सर।